हेलो एभ्रिवान, आज चाहिँ हामी फ्लुइड मेकानिक्सको प्रेसर भन्ने सानो एउटा टपिक छ त्यो पढ्नेछौँ। प्रेसर भनेको चाहिँ नर्मल फोर्स है। प्रेसर भनेको के हो भने पहिला प्रेसर भनेको थाहा पाउनुपर्ने हुन्छ। प्रेसर भनेको normal force per unit acting area हुन्छ है। यो भनेको प्रेसरको फर्मुला हो हैन। जेनरली प्रेसर भनेको सियर फोर्स भनेको के हुन्थ्यो? सियर फोर्स भनेको टेन्जेन्सियल फोर्स हुन्थ्यो हैन। टेममा एक्टिङ नर्मल फोर्सको ठाउँमा हाम्रो के हुन्थ्यो, हामीले अगाडि पढाएको थियौँ नि, सियर फोर्स भनेको चाहिँ सियर स्ट्रेस भनेको एफ बाई ए भनेर पढेको थियौँ। त्यो एफ भनेको नर्मल फोर्स हुँदैन थियो त्यतिखेर, टेन्जेन्सियल फोर्स हुन्थ्यो। अब हामीले सुनिराखेको हुन्छ नि, अब्सोल्युट प्रेसर सुनेको हुन्छौँ, गज प्रेसर सुनेको हुन्छौँ, एटमोस्फेरिक प्रेसर सुनेको हुन्छौँ हैन। कतिखेर अब्सोल्युट प्रेसर भनिदिन्छ हैन, कतिखेर भ्याकुम प्रेसर भनेर सुनेको हुन्छौँ। हो, यो प्रेसरको बारेमा चाहिँ हामी आजको लेक्चरमा चाहिँ पढ्नेछौँ। यो प्रेसर, यो कुन प्रेसर भनेको कस्तो प्रेसर हो है। ल हेर्नु, सबैभन्दा पहिला हामीले अब्सोल्युट जेरो प्रेसर भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ है। अब्सोल्युट जेरो प्रेसर हेर्नु त, अब्सोल्युट जेरो भनेको के होला त? जेरो प्रेसर है। It is the pressure exerted by an air at perfect vacuum. अब भ्याकुममा प्रेसर कति हुन्छ ल भन्नु त? भ्याकुम भनेको त एकदम त्यहाँ एयरै नभएको जुन ठाउँ छ त्यहाँ हामीले के भन्छ त्यसलाई भ्याकुम भन्छौँ। त्यो भ्याकुममा हुने प्रेसर कति हुन्छ? जेरो हुन्छ नि त। त्यसमा प्रेसर हुँदैन, त्यसमा एयर नै हुँदैन। त्यसमा अब त्यो एयरले कति लगाउँछ त प्रेसर? जेरो प्रेसर लगाउँछ। त्यो एयरमा, त्यो भ्याकुम कन्डिसनमा हुने एयरले जति प्रेसर लगाउँछ त्यसलाई हामी अब्सोल्युट जेरो प्रेसर भन्छौँ र त्यसमा प्रेसर जेरो हुन्छ। र अर्को सुनेको हुन्छ हामीले एटमोस्फेरिक प्रेसर। यो हामीले जेनरली सुनिराखेको वर्ड र हामीलाई पनि एक्ट गर्ने प्रेसर भनेको चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर हो। अब यो एटमोस्फेरिक प्रेसर भनेको चाहिँ it is the pressure exerted by atmospheric air on the earth surface. यो अर्थ सर्फेसमा लागिरहेको जुन एयरले दिने प्रेसर हुन्छ नि, हाम्रो वरिपरि के छ सराउन्डेडमा एयर छ, हो त्यो एयरले त्यो एक्ट गर्ने जुन प्रेसर हुन्छ त्यसलाई हामी एटमोस्फेरिक प्रेसर भन्छौँ है। यो एटमोस्फेरिक प्रेसर भनेको यो अर्थमा लागेको एयरले दिने प्रेसर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर हो। At the mean sea level it can be taken as, हामीले मिन सी लेभलमा लिँदाखेरि मिन सी लेभलमा जेनरली प्रेसर कति लाग्छ भनेर यो चाहिँ याद गरेर आउनुपर्ने हुन्छ है। यो डाटा 101325 पास्कल अथवा न्युटन पर स्क्वायर मिटर भनेर यो डाटा चाहिँ याद गर्नु पर्यो। यो मिन सी लेभलमा लाग्ने टोटल प्रेसर भनेको चाहिँ 101325 हुन्छ। मिन सी लेभलमा सबैभन्दा धेरै प्रेसर लाग्छ है, किनभने मिन सी लेभल भनेको के हो, सबैभन्दा लो पोइन्ट हो हैन। त्यसमा अब सबैभन्दा लो पोइन्टमा तल कति लाग्ने भयो त प्रेसर भन्नु त? प्रेसर त्यहाँ त एयर जति डेप्थ बढ्दै बढ्दै जान्छ हैन। प्रेसर डेप्थ रिलेसन पनि हामीले अगाडि हेरेको छौँ होला। प्रेसर जति डेप्थ बढ्दै गयो, एयरको डेप्थ बढिसकेपछि त्यसले त प्रेसर बढी लगाउँछ। त्यही भएर त्यसमा चाहिँ हाम्रो प्रेसर भनेको 101325 पास्कल चाहिँ लगाउँछ हैन। त्यो भनेको 760 mm अफ Hg है, 10.32 मिटर अफ वाटर है, यति चाहिँ प्रेसर लगाउँछ। यो 760 mm अफ Hg भनेको के हो भन्ने कुरा म पछाडि भनिदिन्छु हैन। यसको रियल मिनिङ भनेको चाहिँ त्यसमा चाहिँ प्रेसर लागेको हुन्छ, त्यो प्रेसरले गर्दाखेरि चाहिँ त्यसमा डेप्थ क्रिएट हुन्छ, त्यसले गर्दाखेरि लाग्ने प्रेसर हो। त्यसैले हामी जेनरली के भन्छौँ, 760 mm Hg भनेर याद गरिराखेको हुन्छौँ। वाटरको केसमा चाहिँ वाटरमा अलिकति बढी प्रेसर लाग्ने भएकोले त्यसको चाहिँ हाइट 10.32 मिटर हाइटमा माथि जान्छ है। त्यसमा चाहिँ सेम यसरी नै हो। It is denoted by PATM हेर्नु, एटमोस्फेरिक प्रेसरलाई हामी PATM, ATM भनेको एटमोस्फेरिक प्रेसर हो है। अब गज प्रेसर हुन्छ, गज प्रेसर अब हामीले अर्को वर्ड हुन्छ एउटा गज प्रेसर। यो प्रेसर भनेको के त? It is the pressure measured by taking atmospheric pressure as a datum. यदि हामीले एटमोस्फेरिक प्रेसरलाई डेटुम भनेर एजुम गरेर प्रेसर मेजर गर्छौँ भने त्यो प्रेसर भनेको के हो? गज प्रेसर भयो है। अब म एउटा प्रेसर डेप्थ यसको फिगर देखाउँछु, यो फिगरबाट सबै हेर्छौँ है। पहिला अर्को प्रेसर हेरिहालौँ। If the pressure is greater than atmospheric pressure, atmospheric pressure भन्दा यो ग्रेटर भयो भने के भयो त? पोजिटिभ एटमोस्फेरिक। हेर्नु त, जस्तै यो फिगर हेर्नु न, सबैभन्दा पहिला हामीले के पढ्यौँ? अब्सोल्युट जेरो प्रेसर पढ्यौँ। अब्सोल्युट जेरो प्रेसर भनेको के हो? जसमा प्रेसर जेरो छ। यो भनेको अब्सोल्युट जेरो प्रेसरको हाम्रो लेभल हो, यसमा प्रेसर जेरो छ। हेर्नु त, यो अब्सोल्युट जेरो प्रेसर भयो। अब हाम्रो एटमोस्फेरिक प्रेसर भनेको यता हुन्छ है, माथि एटमोस्फेरिक प्रेसर हुन्छ। यो एटमोस्फेरिक प्रेसर भएको जहिले पनि एटमोस्फेरिक प्रेसर नेगेटिभ त हुँदैन नि त हैन, एटमोस्फेरिक प्रेसर त केही न केही हुन्छ, यहाँ प्रेसर लागेको छ। अब हामीले जुन गज प्रेसर पढ्दैछौँ, अब हाम्रो मेन भनेको गज प्रेसर हो।
अब यो गज प्रेसर भनेको चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। के को रेस्पेक्टमा? अब हामीले के भन्यौँ, गज प्रेसरमा एटमोस्फेरिक प्रेसरलाई ड्याटुम भनेर मान्छौँ। ड्याटुम भनेपछि यसकै रेफरेन्समा अब गज प्रेसर मेजर हुने भयो। अब हेर्नु त, अब गज प्रेसर भनेपछि अब यदि नेगेटिभ गज प्रेसर हुन्छ भने एटमोस्फेरिक प्रेसरभन्दा कम हुने भयो है। अब गज प्रेसर नेगेटिभ हुन्छ भने हामीले मेजर गर्ने के भन्यो त, एटमोस्फेरिक प्रेसरलाई ड्याटुम मान्छौँ भने हामीले अब हेर्नु त यहाँबाट मेजर हुने भयो। हो, यो प्रेसर भनेको चाहिँ गज प्रेसर भयो है, यो प्रेसर गज प्रेसर हुने भयो। अब हामीले अब्सोल्युट प्रेसर भन्ने पढ्न पाइन्छ, यो म त्यसकै लागि भन्छु। अब हेर्नु त, यदि प्रेसर एटमोस्फेरिक प्रेसरभन्दा कम भइदियो भने त्यो नेगेटिभ गज प्रेसर भयो, अथवा गज प्रेसर एट बीमा चाहिँ नेगेटिभ गज प्रेसर भयो। किन? एटमोस्फेरिक प्रेसरभन्दा तल झऱ्यो। हाम्रो जेनरली हाम्रो डिभाइसले दिने प्रेसर, हामीले कुनै डिभाइस युज गर्छौँ भने त्यो डिभाइसले दिने प्रेसर भनेको गज प्रेसर हुन्छ होइन, त्यसले चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ ड्याटुम मानेर प्रेसर मेजर गरिराखेको हुन्छ। अब हाम्रो अर्को हुन्छ, यदि गज प्रेसर नेगेटिभ नभएर पोजिटिभ पनि हुनसक्छ। पोजिटिभ भयो भने गज प्रेसर हामीले मेजर गर्ने त जहिले पनि के भन्यौँ, ड्याटुम, यसलाई फिक्स गर्छौँ भने यो प्रेसर भनेको चाहिँ हाम्रो के भयो, गज प्रेसर एट यो पोइन्टलाई ए भन्यो भने गज प्रेसर एट ए, अरू यसलाई के भन्छ, पोजिटिभ गज प्रेसर। पोजिटिभ भयो नि त, अब एटमोस्फेरिकलाई ड्याटुम मानिसकेपछि योभन्दा बढी हुनु भनेको के हो त, पक्कै पनि पोजिटिभ प्रेसर हुनु हो। अब हामी यदि गज प्रेसर नेगेटिभ भयो भने त्यसलाई भ्याकुम प्रेसर भनेर पनि भन्छौँ है, भ्याकुम प्रेसर भन्छौँ। अनि अब्सोल्युट प्रेसरको बारेमा म एकछिन भन्छु। हेर्नु त, अब pressure is positive if the pressure is less than atmospheric pressure then the pressure is negative, it is called vacuum pressure. यदि यो एटमोस्फेरिक प्रेसरभन्दा कम देखायो हाम्रो डिभाइसले भने त्यसलाई हामी नेगेटिभ गज प्रेसर अथवा भ्याकुम प्रेसर भनेर भन्छौँ है। It is denoted by P gauge भनेर चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ के अरे गज प्रेसरलाई हामी पी गज भनेर चाहिँ डिनोट गर्छौँ। अब हेर्नु अर्को छ हाम्रो अब्सोल्युट प्रेसर। अब अब्सोल्युट प्रेसर भनेको if the pressure is measured by taking absolute zero pressure as a datum then the pressure is called absolute pressure हैन। यदि हामीले यो अब्सोल्युट जेरो प्रेसरलाई ड्याटुम मानेर जति देखाउँछ प्रेसर, जति प्रेसर छ त्यो प्रेसर चाहिँ यहीँबाट मेजर गर्छौँ भने, यहीँबाट मेजर गर्छौँ भने त्यो जुन देखाउँछ प्रेसर जुन आउँछ त्यो प्रेसर भनेको हाम्रो के भयो त, अब्सोल्युट प्रेसर भयो। अब्सोल्युट प्रेसर भनेको टोटल प्रेसर जस्तै भयो क्या, सबै प्रेसर हाम्रो अब्सोल्युट जेरो प्रेसरलाई चाहिँ हामीले ड्याटुम मानेर एज्युम गर्छौँ भने, ड्याटुम मान्छौँ भने। अब हेरौँ त, जो प्रेसर यहाँदेखि यहाँसम्म यो पनि त अब्सोल्युट प्रेसर नै भयो नि होइन। यहाँ एटमोस्फेरिक प्रेसरसम्म छ भने यसलाई पनि अब्सोल्युट प्रेसर भन्न मिल्यो। जुन यहाँदेखि यो अब हाम्रो नेगेटिभ प्रेसर भयो नि त, गज प्रेसर त नेगेटिभ भएको छ, तर हामीले यदि अब्सोल्युट प्रेसर मेजर गर्ने हो भने अब्सोल्युट प्रेसर त जहिले पनि कहाँबाट मेजर गर्ने त, अब्सोल्युट जेरो प्रेसरबाट मेजर गर्छौँ। अब्सोल्युट जेरो प्रेसरबाट मेजर गर्नुहुन्छ भने यति यो प्रेसर भनेको यो चाहिँ अब्सोल्युट प्रेसर भयो, अब्सोल्युट प्रेसर भयो, अब्सोल्युट प्रेसर भयो। अब यदि नेगेटिभ गज प्रेसर नभएर पोजिटिभ गज प्रेसर भयो भने त त्यो त एटमोस्फेरिक प्रेसरभन्दा माथि हुन्छ। अब यदि एटमोस्फेरिक प्रेसरभन्दा माथि गज प्रेसर भयो भने त्यसलाई हामी पोजिटिभ गज प्रेसर भन्थ्यौँ। अब हामीले त्यसलाई पनि हामीले अब्सोल्युट जेरो प्रेसरबाट मेजर गर्छौँ भने, यो अब्सोल्युट जेरो प्रेसरबाट मेजर गर्छौँ भने यो पनि के भयो, यो पनि अब्सोल्युट प्रेसर नै भयो है। हेर्नु त, अब्सोल्युट प्रेसर भनेको नेगेटिभ गज प्रेसर हुँदाखेरि पनि अब्सोल्युट प्रेसर हुने भयो, हामीले पोजिटिभ गज प्रेसर हुँदाखेरि पनि एटमोस्फेरिक के अरे के हुने भयो, अब्सोल्युट प्रेसर हुने भयो। अब्सोल्युट प्रेसर के हुँदो रहेछ भन्दाखेरि कहिले पनि नेगेटिभ हुँदो रहेनछ है। अब्सोल्युट प्रेसर कहिले पनि नेगेटिभ हुँदैन। यति बुझ्नुभयो है। अब यति बुझ्नुभयो भने when absolute प्रेसरलाई हामी के पिएबिएस भनेर चाहिँ डिनोट गरेर राख्छौँ है। अब when the pressure is greater than atmospheric pressure, हेर्नु त एटमोस्फेरिक प्रेसरभन्दा बढी भयो। अब हेर्नु एटमोस्फेरिक प्रेसरभन्दा बढी हुनु भनेको के हो, पोजिटिभ गज प्रेसर हुनु हो। अब हामीले अब्सोल्युट प्रेसर निकाल्दैछौँ भने यहाँसम्मको त हामीलाई थाहा हुन्छ नि, थाहा हुँदैन नि त। अब्सोल्युट प्रेसरसम्म हामी थाहा हुन्छ, जेनरली हामी 101325 भनेर एज्युम गरेको हुन्छौँ, यहाँसम्मको थाहा हुन्छ। त्यसपछि हाम्रो जुन मेजर गर्ने डिभाइस हुन्छ त्यो डिभाइसले देखाउने प्रेसर भनेको जहिले पनि गज प्रेसर हुन्छ है। गज प्रेसरमै काम गरेर गज प्रेसर देखाउँछ, एटमोस्फेरिक प्रेसरलाई त्यसले ड्याटुम एज्युम गरेको हुन्छ, ड्याटुम मानेको हुन्छ। भनेपछि अब हाम्रो टोटल प्रेसर भनेको के हो त, टोटल प्रेसर अथवा अब्सोल्युट प्रेसर भनेको त हाम्रो अब्सोल्युट जेरो प्रेसरबाट मेजर गर्छ भनेपछि अब्सोल्युट प्रेसरको फर्मुला के हुने भयो भने त पिएटिएम, एटिएम भनेको एटमोस्फेरिक प्रेसर, यहाँसम्मकोलाई पिएटिएम भनौँ। अब हाम्रो यदि मेसिनले पोजिटिभ प्रेसर देखायो भन्नुको मतलब गज प्रेसर पोजिटिभ हुनु हो, त्यो प्रेसर देखाउनु, त्यो प्रेसर भनेको पिएटिएम। अब यति यो भनेको कति हो त, गज प्रेसर भनेको हामी पी गज भन्छौँ, पिजिएयुजी भनौँ, जिएयुजी।
अब हाम्रो पोजिटिभ गज प्रेसर हुन्छ भने टोटल प्रेसर औ अब्सोल्युट प्रेसर भनेको पिएटिएम प्लस पी गज हुने भयो। हेरौँ त, यदि the pressure is greater than atmosphere, यो फिगरबाट बुझ्नुभयो है, यदि pressure is greater than atmospheric भयो भने पिएटिएम प्लस पी गज भयो, पिएटिएम प्लस पी गज। कहिलेकाहीँ प्रेसर एटमोस्फियरिक प्रेसरभन्दा कम पनि त हुनसक्छ नि, कम हुँदाखेरि प्रेसर तल झऱ्यो, तल झर्दाखेरि बी पोइन्टमा हेर्नु त, बी पोइन्टमा अब्सोल्युट प्रेसर कति हुने भयो त? पिएटिएम हामीलाई थाहा छ। अब यति त तल आउनु पऱ्यो नि त, यति तल आउनु पऱ्यो, यति भनेको कति हो त? पी गज हो कि होइन? यो पनि पी गज नै हो है। यो पी गज हो भने पी अब्सोल्युट, अब्सोल्युटलाई एबिएसले डिनोट गर्छौँ भने पिएटिएम हामीलाई थाहा छ, थाहा छै छैन? पिएटिएम थाहा हुन्छ नि 101325। भनेपछि हामीलाई चाहिएको अब्सोल्युट प्रेसर हो भने अब्सोल्युट प्रेसर भनेको पिएटिएम माइनस अहिले नेगेटिभ छ गज प्रेसर हो भने पी गज हुने भयो, जिएयु जिई। भनेपछि हाम्रो खासमा पी अब्सोल्युट भनेको के रहेछ त भन्दाखेरिमा PATM plus minus P gauge. Condition अनुसार यदि पोजिटिभ गज प्रेसर भयो भने पोजिटिभ होला, नेगेटिभ गज प्रेसर भयो भने नेगेटिभ होला, यति हो है। भनेको के भयो त? PABS, P absolute pressure is equal to PATM minus P gauge. यदि नेगेटिभ प्रेसर भयो भने, नेगेटिभ गज प्रेसर भयो भने चाहिँ है, the pressure is less than atmospheric pressure भनेको PABS is equal to PATM minus P gauge. अर्को लेक्चरमा हामी न्युमेरिकल गर्छौँ, त्यो न्युमेरिकलमा चाहिँ हामी P gauge, PATM, P absolute भनेको सबै कुरा चाहिँ हामी त्यहाँबाट बुझ्नेछौँ। अब यति गऱ्यो भने हाम्रो प्रेसरको बारेमा चाहिँ हामी क्लियर भयौँ है त। यति पढ्छौँ आज है। हस्, thank you.